लाली जोबन गयो नि हजुर।
हेलो सम्पूर्ण साथीहरू, नमस्ते, गुड मर्निङ है। आज चाहिँ भ्लग स्टार्ट गरिरहेको छु बिहान बिहानै ड्युटीबाट। आज ड्युटीबाट भ्लग स्टार्ट गरिरहेको छु। अब भरे जाँदाखेरि भेट्नुपर्छ, किनभने अहिले काममा ड्युटीमा यसो भ्लग त गर्नु मिलेन, फेरि होइन गाह्रो हुन्छ। त्यही भएको कारणले मेरो युट्युब च्यानल सर्च गर्न लागि चाहिँ @AMBAR Ambar, अलिकति स्पेस दिएर एम ठुलो MAGAR Magar search गर्नु होला, ठ्याक्क भेटाउनुहुन्छ। अब खासै राम्रो भ्लग त बनाउन सक्दैन अब है, मलेसियाको ठाउँमा छ, अब घुम्न ओर्न पाइँदैन। यसो रुम जाँदा आउँदा यताउताको अलिअलि होइन, त्यति मात्रै हो, खासै त्यस्तो हुँदैन। अब राम्रो राम्रो भ्लग चाहिँ पछि नेपाल घर गएपछि बनाउनु पर्छ होइन। अहिले चाहिँ यस्तै छ। अहिले चाहिँ म ड्युटीमा आइसकेको छु साथीहरू होइन। अब भरे घर जाँदा, घर जाँदा भन्नाले पनि रुम जाँदाखेरि चाहिँ यसो बाटोमा यता आउने जाने बाटोहरू देखाउँछु, हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, यसो हल्का सपोर्ट गरिदिनु होला है त। अब के गर्ने, रहर जागिहाल्यो, रहर आएपछि त अब होइन गर्नै पऱ्यो यताउता अलिअलि मनोरञ्जनको लागि। अरूभन्दा पनि यस कहिलेकाहीँ पछि बुढेसकालमा हेर्न मिल्छ होइन, त्यही हो। अनि मेरो साथी चाहिँ दुईजना मात्रै छौँ हामी ड्युटीमा चाहिँ अहिले। जम्मा चारजना हो, दुईजना नाइटमा दुईजना डेमा हो। हेलो सर, यता हेर्नु त। उहाँ सर र म चाहिँ हो अहिले बिहानको ड्युटी छौँ। अब जस के अरे 10 दिन पछाडि फेरि डेमा आइहाल्छ, ए नाइटमा गइहाल्छौँ। ल ल, अहिले भरे भेट्नुपर्छ है त। रुम जाँदाखेरि टक्कसँगले यसो सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, हेरिदिनु होला थोरै। अब राम्रो त बनाउनु जानिँदैन। हेलो गाइस, नमस्ते नमस्ते, के छ खबर? Welcome back to my YouTube channel Ambar Magar भ्लगमा। आज चाहिँ भर्खरै छुट्टी भयो ड्युटीबाट, रुम जाँदै गरेको है। यस्तै छ, तपाईँहरूलाई अब हामी दिन रात हिँड्ने बाटो देखाउँछु है त। सर र र र र त भित्र चाहिँ हामी काम गर्ने ठाउँ हो। भित्र चाहिँ घरहरू छ टन्नै, हामी काम गर्ने ठाउँ हो। अब यता सट्टसँगले सानो पहाड छ यो चाहिँ, कस्तो दामीको छ। यही बाटो सर र र र र र र जानुपर्ने, यस्तै छ बाटो। बिहान आउने पनि यही बाटो, बेलुका जाने पनि यही बाटो। तर यो खाले रुख रोप्दा चाहिँ दामी हुँदो रहेछ क्या, कस्तो दामी छ। आमामामामा, कस्तो दामी छ। आज आकाश पनि खुल्ला छ है। भित्र चाहिँ हाम्रो काम गर्ने ठाउँतिर टक्क कस्तो दामीको छ। ल यस्तो छ है। बेलुकाको 6:30 भइसक्यो अनि रुम जाँदै हो। यसै भएर अब जाने हो, टक्क नुहाइधुवाइ गर्ने हो, टक्क अनि खाना खाने हो। यसो हिँड्दाखेरि आफू हिँड्ने बाटो देखाएको नि तपाईँहरूलाई पनि। चट्ट कस्तो दामी छ बाटो पनि सुइँ है, छेउछेउमा बिरुवाहरू रोपेको टक्कसँगले। गाडीमा हुर्र जान्छ, किन हाम्रो गाडी छैन, हामी त ड्युटीको सामान बोक्नुपर्छ है। अब यहाँनिर झोला छ, पछाडि छाता छ, यस्तै छ है। सरर पहिला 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 है यहाँनिर नि माथिको जङ्गल जस्तै टक्क थियो, सबै बाटो बनाएर छ अहिले त्यस्तो दामी। पछाडि घरहरू बनिरहेको छ, कागहरू कति उडेको यार। यस्तै छ है त, दामीको छ। साथी आउँदैछ है पछाडि, साथी आउँदैछ पछाडि। चट्ट हामी घर जाने बाटो चाहिँ यतै हो। पहिला यहाँ सबै जङ्गल थियो क्या, यस्तै थियो, सबै वारपार थियो जङ्गलहरू सबै। अहिले नयाँ बस्ती नयाँ घरहरू बनेर दामी भइरहेको छ।
यो भनेको चाहिँ टक्कसँगले नयाँ गार्ड हाउस, के अरे हाम्रोभन्दा अलिक अरू कम्पनीको हो, दामीको छ। यो पनि गार्डन टक्क है, तर हाम्रो त्यस्तो गार्डन छैन क्या अगाडि, फेरि अर्कै खाले छ क्या, दामीको छ यहाँ चाहिँ। जे होस् टक्क जाने टक्क यस्तो। यहाँ त कुखुराहरू पनि पाइन्छ हौ, जहाँ लाउने यहाँ कुटु टुटु टुटु कुद्छ घरिघरि। यता पर चाहिँ नयाँ घरहरू दामीको छ, दामीको घरहरू बनाइरहेछ है। घरहरू चाहिँ सबै यस्तै यस्तै क्या, यो हामी आइकन मात्रै बनाएको यो घरहरू पनि। यता त भर्खर नयाँ बनाउनु सुरु गर्दैछ, पुरै जङ्गल थियो यहाँ चाहिँ है। यही बाटो त हो, सुई सुई हिँड्नु पनि हामी चाहिँ। आज कता उता पार्टी हुँदैछ कि क्या हो, चाइनिजको हरिरायमा कहाँबाट चाइनिजको पार्टी हुनु लाग्यो। यस्तो छ बाटो, सुई सुई हिँड्नु पर्यो। अरे रे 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 रे, दामी रोड छ, यस्तो दामी रोड छ। हामी हिँड्ने बाटो यसरी छ। यता पनि अब यस्तो छ है। पर गाउँ छ, गाउँ गाउँ त होला नि अब यो के गर्नु। सोतो तो तो घरै घर छ सबै भित्रपट्टि चाहिँ, उता भित्रपट्टि। यो चाहिँ नयाँ बनाएको क्या अस्ति नै। ए तेरिका यार, आँखै अगाडि दुईजना मान्छे मऱ्यो यार म्याकुरी यहाँनिर गाडी एक्सिडेन्ट भएर, बाइक र गाडी एक्सिडेन्ट भएर ठ्याक्कै मर्दै यार। त्यहाँ पछाडि एक महिना पछाडि त यस्तो दामीको बनाइदियो क्या फेरि। आम्मा क्या दामी छ यो चाहिँ है, हरिरायको हो, कस्तो दामीको छ कि आमामा। बाटो बिचमा घुमाउरो बाटो सट्टसँगले। छुट्टी भएको कारणले अलिअलि मात्रै गाडीहरू कुदिरहेछ, नत्र त आम्मामा बब्बाल गाडी कुद्छ नि। चट्ट यो रोड काटेर पल्लोपट्टि जानुपर्ने है। कति आउँछ आउँछ गाडीहरू त, बाफ्रे। छुट्टी छ, बस त खतरा कुद्छ त हौ। हिँड्दा हिँड्दा कति मिनट भइसक्यो, 20 मिनट जति भइसक्यो होला, पुगेको छैन। रात पर्नु आँट्यो, 7 बजिसक्यो, 7बाट पनि कटिसक्यो। यस्तै रहेछ। ल गाइस, के गर्नु यार, ठ्याक्कै 6 वर्ष भइसक्यो मलेसिया बसेको पनि, कहिले घर जाने होला, कहिले पैसा हुँदैन। कपाल कालो थियो मलेसिया आउँदाखेरि, अहिले त पुरै सेतो सेतो भइसक्यो। मेहन्दी लाउनुपर्छ यार, ढाँटे होइन साँच्चै भने। 6 वर्षसम्म घर नजानु भनेको सानो कुरो हो त। आम्मामा, मान्छेलाई पैसा कहिले नपुग्दो रहेछ क्या, यसो विचार गरेको है। साथीहरू नेपाल बसेर पनि भइरहेछ, आफूलाई यत्रो वर्ष मलेसिया बसेर पनि पुग्दैन हौ, छक्क पर्नु। बाटो चाहिँ यार 2 वर्षभन्दा धेरै भइसक्यो हिँडेको। अब यहाँभित्र चाहिँ नयाँ बन्दैछ घरहरू होइन, के गर्ने, टन्नै बन्दैछ नयाँ नयाँ घरहरू। पर चाहिँ मस्जिद छ। हिँड्दा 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 एक्सर्साइज चाहिँ दह्रै हुन्छ क्या हुनु चाहिँ। अब तैपनि भुँडी घट्दैन बा, के भएको होला। यो चाहिँ मस्जिद हो। ट्याक्कसँगले अब कराउने बेला भइसक्यो होला अहिले चाहिँ। मार्केट पनि आउनु आँट्यो है, ऊ त्यो परको मार्केट। अब टक्कसँगले है बाटोमा चाहिँ दामी फुलहरू रोपेको हुन्छ, सरर हिँड्ने हो। यस्तै छ। अब सट्ट जाने हो। यता रुम आइपुग्नु लाग्यो, हाम्रो रुम आइपुग्न लाग्यो है। यो घर छ नि, यो हरियो घर, त्यसको पछाडिपट्टि क्या सेतो चाहिँ हाम्रो मार्केट चाहिँ यता छ है, ऊ परको मार्केट हो। यो चाहिँ हाम्रो काम गर्नेको अफिस, ठुलो अफिस, ठ्याक्कसँगले ठुलो अफिस छ, यस्तै छ। हेलो, के छ सर, कता हो? हाम्रो रुम चाहिँ यतै आइपुग्यो। अब के छ खबर?
एकदम
welcome छ मेरो भ्लगमा। सन्चै हुनुहुन्छ?
एकदम।
भ्लगमा आउँछ ल, भ्लगमा हाल्दा हुन्छ?
हुन्छ।
अमर भ्लग हेर्नु।
हुन्छ। कुन फोन हो यो?
कति वर्ष हो काम गरेको?
मेरो 28, यहाँ 3 वर्ष।
3 वर्ष भयो।
हजुर।
घर चाहिँ कहाँ अरे?
घर चाहिँ बारा जिल्ला।
नाम चाहिँ?
नाम चाहिँ अरविन्द पटवा।
ल, गाउँमा के भन्नु सबैजनालाई?
हजुर।
गाउँतिर के भन्नु साथीहरूलाई?
सबै के भन्नु पर्यो अब, सिक्युरिटीमा यस्तै छ। अब म त त्यही भन्छु, मलेसिया सिक्युरिटीमा नआउँदा हुन्छ।
ल ठिक छ, आफूले पैसा कमाइहाल्ला टन्नै।
अब पैसा त कमाइयो, तर अब आउने पीडितहरूलाई अलिक गाह्रो नै छ भन्नु पर्यो।
ल ल,
हजुर, ओके।
अलिक यता आउँदा गोरो आउँछ यताबाट। ए उस्तै उस्तै रहेछ।
हजुर।
ल,
यस्तै छ मलेसियाको सिक्युरिटी गार्डमा। जति काम गरे पनि हामीहरू नेपालीलाई रेस्पेक्ट छैन।
सेक्युरिटी गार्डमा यस्तै छ है त।
मलेसिया सिक्युरिटी गार्डमा नआउँदा हुन्छ, त्यही भन्छु।
होइन, आउनुपर्छ नि हौ, कहाँ आउनुपर्छ नि, कहाँ बेरोजगार भएर बस्नु।
हजुर।
अब रवि लामिछाने प्रधानमन्त्री भन्ने, बालेन शाह प्रधानमन्त्री भन्ने हुन्छ कि?
अब रवि लामिछाने सर प्रधानमन्त्री भएपछि अब हाम्रो यहाँ सिक्युरिटीले मलेसियाको हेरिदिनु भयो भने ठिक्क हुन्छ। तर यसमा अलिकति नजरअन्दाज गर्नु पर्यो।
ल ल ल ल
हाम्रो नयाँ प्रधानमन्त्री मलेसियामा सिक्युरिटी गार्डको अलिक गुनासो छ।
ल ल ल ल ल ल ल। फाइनली साथीहरू, म चाहिँ रुम आइपुगेँ है। अब भरे यसो खानासाना खाएपछि भेट्नुपर्छ है त। यो चाहिँ ससेस बनाएको पनि चाउरेछ या के भयो के भयो, फेरि उसिनेको क्या, हल्का बोइल गरेको नहुने रहेछ, तेलमा तारे मात्रै भए हुने रहेछ। अलिक भित्र पाक्छ कि भनेर